अगस्त्य मुनिको कुटी। श्री कुमारजी आफ्नो वाहन मयूरमा विराजमान हुनुहुन्छ। नजिकै कलकलाउँदै बहँदै गएको सानो खोला, चराहरूको चिरबिराहट, अत्यन्त रमणीय छ यो अगस्त्य मुनिको कुटी। हे अगस्त्य मुनि, अरू केही सुन्ने इच्छा छ कि? कुमारजी आज्ञा गर्नुहुन्छ। हे कुमारजी, हे शिवनन्दन, हजुरको मुखारविन्दबाट यी पवित्र प्रसङ्गहरू सुन्दा आफूले आफूलाई अत्यन्त धन्यवान ठानिरहेको छु म। हे प्रभु, सतीदेवीको अङ्ग पतन भएपछि महादेवको स्थिति के भयो होला? मेरो मनमा साह्रै नै यस बारेमा जान्ने इच्छा जागृत भइरहेको छ। कसरी श्री महादेवले त्यो पीडालाई सहनुभयो होला? कति विह्वल स्थिति थियो होला। आँखाभरि आँसु पारी अगस्त्य मुनि कुमारजीलाई बिन्ती गर्नुहुन्छ। तब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्ग पतन भएपछि जब शिवले आफ्नो अङ्गमा हेर्नुभयो, त्यहाँ सतीदेवीको कुनै पनि अंश देख्नु भएन। एक्कासी शिवजीमाथि ठूलो चोट पर्यो।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।